नाम चाहिँ ब्रान्डेड मोक्तान।
त्यो एउटा टी सर्ट लगायो भने नि मान्छे झिलिमिली देख्छ के। लास्ट इयर मात्र उसको त्यो टहरा, त्यो पसल उडाइदिएछ बालेनले। 5 पासको सर्टिफिकेट देखाऊ भन्यो भने नि, प्रमाण देखाऊ भन्यो भने नि, उसले त फिल्ममा गुन्डाहरूले पुलिसले समात्दा यसरी सरेन्डर गर्छ नि, त्यसरी हात माथि गर्छ। ऊ पार्टीमा आस्था राख्ने मान्छे रे। आस्था हामी भगवान्सँग राख्छौँ, पार्टीसँग नि आस्था राख्छ रे। फेरि तिमीले भन्नु, त्यसो भए गाडीको ड्राइभर चाहिँ को नि भनेर। ड्राइभर त तिमी आयो आफैले भनेको होइन बालेन भनेर, बालेनले नै भनेको छ, तिमीले मात्र होइन। उसले जे नगरे नि ड्राइभर बनेर खान सक्छ भनेर। थोडी न तिमीलाई ड्राइभरमा राख्छ। 10 वर्ष बालेनको गाडीमा तिमी खलासी बसे पनि उसले तिमीलाई ड्राइभरमा नियुक्ति गर्दैन। आज चाहिँ खास ब्रान्डेड मोक्तानको बारेमा।
मेरो नाम चाहिँ ब्रान्डेड मोक्तान।
फेरि ब्रान्डेड भन्ने बित्तिकै तपाईँहरूले त्यो एलभी गुच्चीहरू सोच्नु। हुन त ऊ पनि एलभी गुच्चीहरू लाउने मान्छे हो। तर एलभी गुच्चीको थर्ड कपी पनि होइन, लास्ट कपी लाउने। त्यो रत्न पार्क माछापोखरीतिर बेचिरहेको हुन्छ नि त टहराहरू बनाएर 150 200मा बढीमा, एलभी गुच्ची भनेर टी सर्टहरूमा लेखेको हुन्छ नि ठुलो ठुलो अक्षरमा। हो, उसले चाहिँ त्यस्तो खालको एलभी गुच्चीहरू लगाउँछ है। त्यो एउटा टी सर्ट लगायो भने नि मान्छे झिलिमिली देख्छ के, त्यस्तो खालको ब्रान्ड लगाउने केटा हो। ऊ चाहिँ खास बालेन शाहमाथि किन रिसाएको रहेछ भने उसको पनि माछापोखरीमा त्यस्तै एउटा टहरामा लुगा पसल रहेछ है। लास्ट इयर मात्र उसको त्यो टहरा, त्यो पसल उडाइदिएछ बालेनले।
Sorry, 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 sorry.
त्यसैले ऊ बालेनमाथि रिसाएको रहेछ, बालेनमाथि खनिएको रहेछ।
बड़ा हरामी हो बेटा।
अनि उसले फेरि बालेनको फलोअर्स, लाइक्स सबै फेक हो, मसँग प्रमाणसहित छ भनेर भनेको छ होइन। उसको होइन प्रमाणको नाममा ऊ देशकै नागरिक भएको कारणले उसँग जन्मदर्ता, नागरिकता, पासपोर्ट त्यति होला ल प्रमाणपत्रको नाममा उसँग। 5 पासको सर्टिफिकेट देखाऊ भन्यो भने नि, प्रमाण देखाऊ भन्यो भने नि, उसले त फिल्ममा गुन्डाहरूले पुलिसले समात्दा यसरी सरेन्डर गर्छ नि, त्यसरी हात माथि गर्छ। अनि फेरि ऊ पार्टीमा आस्था राख्ने मान्छे रे। आस्था हामी भगवान्सँग राख्छौँ, पार्टीसँग नि आस्था राख्छ रे।
वो अलग ही लेवल का बंदा था।
मैले यो बालेन बालेन भनिरहेको छैन, म चाहिँ फेरि कुनै पार्टीमा नि आस्था राख्दिनँ है। उसले जसरी उसले भनेको छ, बालेन चाहिँ गगन थापाको ड्राइभर बन्न सुहाउँछ भनेर। बरु बालेनको चाहिँ तिमी गाडीको खलासी, अनि गगन थापा चाहिँ त्यो बाख्राको ठालो, बाख्राको गोठको गोठालो बालेनको। फेरि तिमीले भन्नु, त्यसो भए गाडीको ड्राइभर चाहिँ को नि भनेर। ड्राइभर त तिमी आयो आफैले भनेको होइन बालेन भनेर, बालेनले नै भनेको छ, तिमीले मात्र होइन। उसले जे नगरे नि ड्राइभर बनेर खान सक्छ भनेर। थोडी न तिमीलाई ड्राइभरमा राख्छ। 10 वर्ष बालेनको गाडीमा तिमी खलासी बसे पनि उसले तिमीलाई ड्राइभरमा नियुक्ति गर्दैन। त्यस्तो खालको मान्छे हो। त्यो ड्राइभरतिर नघुमाऊ तिमी। यदि मेरो कुराहरूले तिम्रो चित्त दुख्न गएमा माफी चाहन्छु। ल त ब्रान्डेडजी, लाग्यो है त, आजलाई यति नै।